भ्रष्टाचार हुन्थ्यो, कुन बिना शपथ खाएर भ्रष्टाचार गरेको? आखिर भ्रष्टाचार गरेको मान्छे त सबै हाम्रो संविधान, हाम्रो पद गोपनीयताको शपथै खाएको हुन्छ नि। मन्त्री प्रधानमन्त्री नखाएको त बनेको मलाई इतिहास छैन। हामी जाओ सांसद त शपथ ग्रहण खान्छु, न्यायाधीशहरू, तर सबभन्दा विकृति त्यो जो शपथ ग्रहण बढी खान्छ त्यही बढी भ्रष्टाचार गर्छ। यो आत्माले आउने कुरा हो, सिधा कुरा। संवैधानिक निकायको पनि त शपथ ग्रहण खाएको हुन्छ, तर आफ्नो मान्छेलाई कसरी बचाइदिन्छ, अरू मान्छेलाई कसरी धकेल मुद्दा लगाइदिन्छ। त्यस कारणले यो आफ्नो मान्छेबाट देश चल्ने देश हो र यसलाई झन् आफ्नो मान्छेबाट चलाउने देश नबनाउँ। सर्टेन कोटीबाट चल्यो भने जनमञ्च मैले त्यस कारण धेरै सानो सहज हेरिराख्नुहुन्छ, मैले बुझिराखेको छु। तर यो मेरो समुदाय विरुद्ध लक्षित यो आएन हो। म त्यो समुदायको प्रतिनिधित्व भएको कारणले म यसलाई स्वीकार गर्दैन। साथसाथै जुन अल्पसङ्ख्यक छ, त्यहाँ जुन अल्पसङ्ख्यक भनेको सङ्ख्याले मात्र होइन, जो पावरमा छैन, 5% कुनै कम्युनिटी छ त 80% छ त्यो निच मानिन्छ। अहिले पोलिटिकल साइन्सको डिफिनेसन चेन्ज भएछ, सङ्ख्याको आधारमा अल्पसङ्ख्यक भनिँदैन, जो पावरमा स्टेट रिसोर्स र पावरमा एक्सेस छैन त्यसलाई अल्पसङ्ख्यक भनिन्छ। त जो देशको शासन सत्ता र यहाँको साधन स्रोतमाथि पहुँच छैन त्यो समुदायको लागि यो विधेयक तलवार हो, त्यसको लागि फाँसीको फन्दा हो। त्यस कारणले कम्तीमा जनजाति, मधेसी, दलित, थारू, मुस्लिम यिनीहरूलाई फन्दा नलगाइदिनुहोस्, यति आग्रह गर्दै धन्यवाद। राज्य सरकारले नियुक्ति गरेको व्यक्तिको नामहरू आएछ: अर्जुन घिमिरे, किशोर थापा, हिक्मत बहादुर रावल, उर्वशी बस्नेत, देवराज ढुङ्गाना, सिद्धिलक्ष्मी व्यञ्जनकार, डाक्टर जितेन्द्र परियार, महेश बहादुर श्रेष्ठ, भोजन ऐराल, आस्था भट्ट, डाक्टर सुभाष कपुर, सन्तोष कुमार थापा। यसमा सायद यो देशमा यादव थरको मान्छे छैन, झा थरको मान्छे छैन, सिंह थरको मान्छे छैन, पटेल थरको मान्छे छैन, आलम थरको मान्छे छैन, महरा थरको मान्छे छैन, पासवान र राम थरको मान्छे छैन। यसले यही देखाउँछ र यो हुनै पनि के हो। अब म विषयवस्तुमा प्रवेश गर्छु, किनकि यो सरकार आएदेखि समावेशिता र संविधानको धज्जी उडिएको छ, यो मेरो मान्यता हो। र यसको म तथ्याङ्क सरकारलाई श्वेतपत्र जारी गर्न भन्छु कि सरकारले गरेको नियुक्ति मेरिटोक्रेसीको नाउँमा जुन डोरबहादुर विष्टले किताब लेखेको छ फेटलिजम एन्ड डेभलपमेन्ट, त्यसलाई अवलम्बन गरेको छ। यो किताबको जति जान्नेले छान्ने भन्छ नि, त्यो सबै डोरबहादुर विष्टको किताब जुन आफ्नो मान्छे नियुक्ति गरेर पढेर आएछ, त्यसको स्किलफुल हुँदाखेरि यङ छन्, पुरानो त हामी चाहिँ पाँचचोटिको, तर नियुक्तिमा उहाँहरू पारङ्गत हुन्छ कि आफ्नो मान्छेलाई मेरिटोक्रेसीको लेप लगाएर, कभर लगाएर जम्मै गर्ने र मार्जिनलाइज कम्युनिटीलाई बहिष्कृत गर्ने। यो मेरो कुनै उत्तेजना होइन, किन म एउटा प्रतिनिधि हो, म जनताको प्रतिनिधि। मलाई जुन जनताले पठाएछ, जुन भूगोलले पठाएछ, जुन समुदायले पठाएछ, त्यसको कुरा मैले नगर्ने त कसले गर्ने? नेपाललाई मैले त एकचोटि भनेको थिएँ कि पाकिस्तान बनाउन खोज्दै थियो, त मलाई त्यहाँ मेरो आफ्नै मूल्याङ्कन गलत भएछ, यसलाई नर्थ कोरिया बनाउन खोज्दैछ, किनकि सोसाइटी अलरेडी मिलिटराइज छ। किन नेपालको मैले भर्खर गुगलमा सबै सर्च गर्दै थिएँ, मलाई घरबाट पनि सर्च गरिरहेको थिएँ कि मैले त्यसै कारण सरलाई सोधेको थिएँ कि आजको एजेन्डा के हो, किनकि यति मिलिट्री र पर क्यापिटा पपुलेसनको रेसियो वर्ल्डमा कहीँ छैन। तपाईँलाई बताउँछु, एकातिर माओवादी जसले देखाएर 45,000को आर्मीलाई 1 लाख पुर्याइयो, सशस्त्र नामको कुनै चरा नै थिएन धरतीमा, त्यसलाई सशस्त्र क्रिएट गरियो र त्यसपछि पुलिसलाई पनि थप्दै गयो, तर शिक्षाको दरबन्दी थप्दैन नि। जुन देशको शिक्षा नाश गर्ने, स्वास्थ्य नाश गर्ने, इन्फ्रास्ट्रक्चर नाश गर्ने, त्यसको विधेयक आउँदैन कि शिक्षा कसरी बढाउने, साइन्स एन्ड टेक्नोलोजी कसरी बढाउने, रेल राष्ट्रियता हुने, यसले त द्वन्द्व निम्ताउने हो। र यो कमजोर मानिसलाई, मधेसीलाई, जनजातिलाई, दलितलाई बुट बजार्नको लागि बनाउन खोजेको हो। जस्तै अहिले पनि मैले भन्न खोजेको हो कि मधेसमा कहिले पनि वाटर कानुन चलेको मैले इतिहास छैन, मेरो 56 वर्षको उमेर छ, चाहे मधेस आन्दोलन होस्, चाहे थरवट आन्दोलन होस्, चाहे अन्य आन्दोलन होस्, तर गोली सधैँ चलेको छ। अहिले पनि म राजव्यवस्था समितिमा माग गर्छु कि सुरक्षाको बैठक यहाँ डाकियोस्, किन त्यत्रो सशस्त्र काम किन छ? कहीँ पनि सशस्त्र एक इन्च जमिनको रक्षा गरेको छैन, तर सीमा सुरक्षाको नाममा सबै मधेसमा जारिएको छ, त्यसलाई फिर्ता गरियोस् जहाँ पनि त्यहाँ। किनकि तपाईँले एउटा समुदायलाई विदेशी ठानेर जुन त्यसलाई बुट बजार्न खोज्नुहुन्छ, गोली हान्न खोज्नुहुन्छ र अर्को यो क्याडर बनाएर मधेसीमाथि या जनजातिमाथि, दलितमाथि यो टार्गेट गरेर थारूमाथि उहाँले बोल्न सक्नु भएन, किनकि उहाँहरूलाई आँट आएन। म क्लियर भन्छु, सरकारको नियतमा खोट छ। यो नियतमा म एउटा मधेसी समुदायको सांसद भएको कारणले म राष्ट्रको सांसद हो, तर मेरो नियम छ, मेरो डेमोक्रेसी कहाँ छ भने कमजोरलाई कसरी रक्षा गर्ने। आजसम्म मरेको इतिहास हेर्नुहोस्, जहिले पनि गरिब मरेको छ, कुनै पनि राणाको, शाहको, छेत्रीको, बाहुनको छोरा मरेको छैन आन्दोलनमा।
तपाईँलाई बताउँछु, तपाईँ मधेसकै आन्दोलनको कुरामा हेर्नुहोस्, त्यहीँको मधेसभित्रको गरिब छ, मधेसी नेताको छाउछिन भइरहेको छैन, चाहे मोहन ठाकुरजीको होस्, चाहे उपेन्द्र यादवको होस्, चाहे उनीहरू पद लिने। जनता गरिबलाई मराउने राष्ट्रियताको भावना त सरकारमा छैन। तपाईँले युवाहरूलाई विदेश जान रोक्नुहोस् न, रोजगारी यहाँ दिनुहोस् न, रोजगारीको लागि कुरै छैन। तपाईँले राष्ट्रिय यो क्याडेट बनाउने र मलेसिया, कतार, साउदीमा बेल्चा बोकाउने, यसले राष्ट्रियता हुन्छ। यो त बेकुफ मान्छेले भन्छ कि हो साँच्चै राष्ट्रियता हो। यो पढाइ पढ्न म यहाँ आएको होइन। म धेरै पढेर पनि आएको, गल्ती मेरो एउटै छ कि बाबुआमाले पढाइदियो र पाँचचोटिको साँच्चै एक्सपिरियन्स भयो र देशको द्वन्द्व पनि देख्यो, माओवादी द्वन्द्व देख्यो। ठिक छ, माओवादी द्वन्द्व भइसकेपछि त सशस्त्रलाई त डिजल्भ गर्नु पर्थ्यो नि, आर्मी साहेब 1 लाखबाट त 45 लाखमा झार्नु पर्थ्यो नि। तर त्यो बनाउने काममा भर्ने त कसलाई? तपाईँले मधेसको स्कुलमा सुविधा नदिने, एउटा जाबो ब्ल्याकबोर्ड नदिने र टिचर नदिने र आर्मर भेहिकल लाग्ने, तोप लाग्ने, हेलिकप्टरबाट अनि अब त्यो गर्ने। त्यस कारणले यो जुन कुरा छ हाम्रो प्रतिनिधित्व छैन सरकारमा पनि। तपाईँ भन्नुहुन्छ कि प्रधानमन्त्री तपाईँको मधेसी समुदायको छ, त यदि त्यो समुदायकोबाट प्रधानमन्त्री भएको भए बङ्गलादेशमा महिलाको समस्या हुन्थेन कि त्यहाँ जहिले पनि महिला प्रधानमन्त्री थियो। सबभन्दा महिलाको समस्या बङ्गलादेशमा छ। इन्डियामा धेरै पहिला इन्दिरा गान्धी महिला प्रधानमन्त्री थिए, त्यहाँ समस्या हुन्थेन। के हुन्छ भने जो समुदायबाट त्यो समुदायलाई उसो हरेक समय इमेज कन्सर्न हुन्छ, मधेसीलाई के दिने मलाई मधेसी भन्छ। त्यस कारण प्रधानमन्त्रीजी धेरै कन्सर्न हुनुहुन्छ कि मधेसीलाई कुनै पद दिनु, मधेसीको सरकारमा म एक्लै प्रधानमन्त्री छु। त्यस कारण उनीहरूलाई कुनै नियुक्ति दिनु हुँदैन, कुनै राजदूत बनाउनु हुँदैन, कुनै सेवा हुँदैन र पऱ्यो भने उसलाई बुट बजार्नुपर्छ। यो कुरामा मलाई एकदम आपत्ति छ, किनभने तपाईँले यो देशको बनावट के हो भने गृहयुद्धको लागि सबभन्दा कन्ड्युसिभ इन्भाइरोमेन्ट छ। किन इन्भाइरोमेन्ट छ भने 33% मधेसी यो देशमा प्रतिनिधित्व गर्छ, 33% जनजाति गर्छ, 33% एप्रोक्सिमेटली 1-2% को तलमाथि फेरि पत्रकारले फेरि त्यही डाटा खोज्दा अनि र 33% खस आएर छ। तपाईँले दुईटा जनजाति र मधेसीलाई बाहिर राखेर शासन चलाउनुहुन्छ खस आएर, र त्यसको आउँछ हामी नै नेपाल हो, हामी नै राष्ट्रियता हो, हामी नै राष्ट्रको रक्षा गर्छु। यो कसैले रक्षा तपाईँहरूसँग रक्षा भएको पनि छैन, रक्षा छैन। सुस्तामा त देखिरहेको छु नि के सशस्त्र रक्षा गरिरहेछ। अरू अरूको त मैले किन भन्नु पर्यो, त्यो तपाईँले हुन्छ। तपाईँले आफ्नै मुलुकको जनतालाई गोली ठोक्नलाई समय छप्दै जाने, त्यस कारणले र त्यसको अनुहारै नहुने। त्यहाँ जाँदाखेरि अब मेरो भाषा फरक छ, मेरो आमाको भाषा फरक छ, मेरो यो तपाईँको भाषासँग। अब तपाईँले चाहिँ महेन्द्रकालीन सोच लिएर आउनुहुन्छ, एउटै भाषा, एउटै देश, एउटै राजा, एउटै भाषा, एउटै देश, ड्रेस, एउटै राजा, एउटै देशबाट भाषा अब चल्दैन। संविधान ग्यारेन्टी गर्छ यो देश बहुभाषिक हो, बहुधार्मिक हो। यस कारणले यो नेसन बिल्डिङको प्रोसेस पहिला कम्प्लिट गरौँ। यो किन नेपाललाई नाश गर्न खोज्दै हुन्छ? बल्ल बल्ल नेपाल त देशै बन्न सकेको छैन, नेसन बिल्डिङको प्रोसेसमा प्रक्रियामा छ। त्यही बेला तपाईँले एउटा समुदायले एलिमिनेट गरेर त्यसलाई बुट बजाएर कहीँ शान्ति हुन्छ? दुनियाँमा कहीँ पनि शान्ति हुँदैन। गोली ठोकेर शान्ति भएको त माओवादी वार्ताबाट यहीँ माओवादीको साथी पनि हामी नै वार्ता गरेर ल्याएको, बरु मिलाएर गफ गरेर शान्ति भयो। तर त्यो युनिफाइड कमान्ड भने पनि शान्ति त भएन नि। म युनिफाइड कमान्ड पनि बेरेको हो कि एउटा बसमा चढ्दाखेरि म गाउँ पुग्दाखेरि त 10 ठाउँमा झोला लिनु त जति झोला उनीहरूले त्यसले बुटले पिटाइ खान्थ्यो, उसको झोलामा केही पनि नहोस्, जन कपडाको दुईटा टुक्रा मात्र किन नहोस्। त्यस कारणले सभापतिजी, सरकारको नियतमा शङ्का छ। सरकारले देशलाई मिलिटराइज बनाउन खोज्दैछ र गम्भीर दुर्घटनातिर लग्दैछ। र मैले सुरुदेखि भनेको छु, एक त यहाँको जियो पोलिटिक्स मिलेको छैन। भर्खर काठमाडौँ विश्वविद्यालयको अनि बन्द भएछ कि के बुद्धिस्ट के सम्मेलन थियो। यस्ता अपरिपक्व निर्णयले हामी कहीँ पुग्दैनौँ। सरकारले इकोनोमिक बाटो बताउनु न, जनताले के दियो? जनता तपाईँ क्याडेटको कुरा आउँछ, उसलाई ग्यास पाइरहेको छैन। ग्यास सिलिन्डरको छलफल हुनु पर्दैन कि हामी ग्यास दिन्छु। रोजगारीको कुरा बताउने कि यो सरकारले चाहिँ भन्थ्यो रोजगार दिन्छु, त्यो जेनजी आन्दोलन हो नि, जेनजी भनेको युवा हो नि, त्यसको कति रोजगारी पायो त्यसको डाटा दिनु न। भर्ती गर्नुभयो आफ्नो मान्छेले सल्लाहकार बनेर चाहे के भनेर त्यो रोजगारी भएन। सरकारले जुन फ्री कमिसनबाट कति नियुक्ति गर्यो त्यो इम्प्लोइमेन्ट, तपाईँको जिडिपी कति, इकोनोमी कति चलायमान भयो, तपाईँले देशैलाई नाश गरिराख्नु भएको छ। यो के हुन्छ भने यो कुराले कहीँ पुग्दैन। यो मिलिटराइज गर्ने कुरा म मान्दैन, किनकि सोसाइटीको कुरा मिलिटराइजेसन डेन्जर हुन्छ। एकचोटि सोसाइटी मिलिटराइज हुन्छ, तपाईँले हेर्नुहुन्छ भने इन्डियाको पन्जाबमा गएर हेर्नुहोस्, एकचोटि खालिस्तानको मिलिटराइज भएछ, अहिले पनि त्यहाँ समस्या भएको भएछ। यो कुनै क्याडेट हो। तपाईँले भावना के भने असमानता, के हुन्छ, राष्ट्रमा द्वन्द्व तब हुन्छ जब असमानता हुन्छ, गरिबी हुन्छ, थिचोमिचो हुन्छ, असमान व्यवहार हुन्छ। मलाई पनि पीडा हुन्छ, म 5 चोटि सांसद छु। अब जुन नयाँ नयाँ सांसद छ ऊ पनि हुइमा सेन्टिमेन्टमा जितेर आएछ, हामीले बेइज्जत गरिरहेको हुन्छ। हामी चुपचाप रहन्छ कि ए मधेसी समुदायको सांसद छु, 5 चोटिको भए पनि के पिएचडीको डिग्री पनि पुरा फर्स्ट क्लास के गर्ने। अहिले भन्छ नयाँ आएछ भन्छ कि म नै घट्टी पल्टेर आएछु, अर्को चोटि तपाईँ जित्ने कुनै उपाय छैन, जनता सबै पब्लिक सब जानती है। त्यस कारणले तर हामी त संजोगले यस्तै कुरा गर्दाखेरि पार्टीबाट निकालिए पनि जितेर आएको, स्वतन्त्रबाट पनि जितेर आएको। त्यो बेला पनि लाग्थ्यो कि त्यो बेलाको पार्टी सभापति प्रधानमन्त्रीलाई कि हामी नै राजा हो, हामी जे चाहन्छौँ त्यसलाई बनाउन सक्छौँ, आफै भागेर देश छोड्नुपर्ने अवस्था आयो। त्यस्तै अहिलेको पनि राजाहरूलाई त्यही लाग्छ, हामी जे गर्छौँ त्यही देश हुन्छ, त्यो हुनेवाला छैन। देशमा डेमोक्रेसी धेरै डिप रुटेड भइसकेको छ। र मेरो चिन्ता मेरो मधेसको हो, किन भर्खर मधेस अहिले पनि अहिले भर्खर म बाटोमा आउँदाखेरि रुँदै हेर्दै आज गाडीमा बाहिर रोयो भने भन्छ सांसद बाहिर रोइरहेछ। त्यो अनलाइन खबरको सम्पादक गएछ, बसन्त बस्नेत गएछ, त्यो भिडियो आइरहेछ, त्यहाँको घरहरू जलेको छ। त्यो त काठमाडौँ देखाउँदैन नि, काठमाडौँ त देखाउने हो कि कुन मन्त्रीको घडी कस्तो, कुन प्रधानमन्त्रीको चस्मा कस्तो, कुन रानीको सुट कस्तो हो, कसको कसले चिज खायो कि कसले के खायो, त्यो गरिबको पीडा कसले बुझ्ने? मलाई बताउनु कि त्यहाँको दलितहरू कहिले पढ्ने हो? यो मैले मन्त्रीजीलाई सोध्न चाहन्छु, सभापतिजीको मार्फत डाइरेक्ट प्रश्न पनि सोध्न पाउँछ, म संसदीयमा रहँदा बुझ्छु कि मेरो गाउँको मुसर पढाउने यसमा कहीँ छ प्रोग्राममा कहीँ देखिनँ। मैले यता पल्टा उता त्यो सरसरी पढ्दा यताउता गरेर मैले पढ्नैमा लागेँ कि के के छ। मैले सोचेँ कि मेरो गाउँको चमारको लागि केही होला यसमा प्रोग्राम, मेरो गाउँको मुसरको लागि पनि होला, मेरो गाउँको डोमहरूको लागि होला, मेरो गाउँको मुसलमानको लागि पनि होला। यस उनीहरू छुट्यो कहीँ थारू त पक्कै होला, थारू पनि केही देखिनँ। मैले सोचेँ कि ठिक छ, त्यहाँ थारू यी सबै मधेसी छन्, कम्तीमा जसको राष्ट्रियतामा क्वेसन छैन त्यसमा राई लिम्बू यिनीहरूको पनि त नाउँ होला, तामाङहरूको नाउँ होला, कहीँ छैन, गुरुङहरूको नाउँ छैन। त्यस कारणले यो जुन जसको सोचबाट यसको दिमागी जसले विधेयक ड्राफ्ट गरिरहेको छ, यो कन्सेप्ट लागेको छ, त्यो दिमागीलाई मान्छु कि त्यो कसैको इसारामा नेपालले द्वन्द्वमा धकेल्ने छ, यो मेरो दाबी हो। किनकि म कन्फ्लिक्टमा मेरो पिएचडी हो, कन्फ्लिक्टमा पिएचडी भएको कारणले यो द्वन्द्वमा धक्काउनलाई यो सिड रोपिन्छ। जसै एकै दिनमा त आँप फल्दैन, हामी तराईमा आँप खाने मान्छे हो, आँप रोपिन्छ, त्यसो 5, 7, 10 वर्षपछि आँप फल्छ। यो आजको द्वन्द्व रोपेर 5-7 वर्षपछि नेपाललाई गृहयुद्धमा धकेल्ने र नेपाललाई द्वन्द्व, किन नेपाल आज दुनियाँको लागि किन चाहिएछ भने मार्केट इकोनोमी भन्छ। 3 अरब बीचको जनसङ्ख्या हो यो, 3 अरब बीचको भूगोल हो। त्यो 3 अरब दुईटैलाई बजार पनि चाहिन्छ, दुईटैको बिचमा द्वन्द्व पनि चाहिन्छ। त्यसमा हामी फस्ने, यसको लागि हामी विधेयक तयार गर्ने। हाम्रो त सरकारको एफर्ट्स हुन्छ गरिबी उन्मूलन कसरी गर्ने, असमानता कसरी गर्ने, इम्प्लोइमेन्ट कसरी जेनेरेट गर्ने, कसरी एकअर्कोलाई रोजगारीको सिर्जना गर्ने। तपाईँ एकताले बोल्छ भोलि छोड्नुहुन्छ, अरू भन्छ कि तिमी राष्ट्रियतामा थुङ्गा फुलको नेपाल त्यो गाह्रो हुन्छ। त्यसो भए सबै न्यायाधीशहरू शपथ ग्रहण गरेर हुन्छ, तर फेरि अदालतमा न्याय किन हुन्छ? सबै मन्त्री प्रधानमन्त्री शपथ ग्रहण हुन्छ, बाध्यता किन हुन्छ? यदि शपथ ग्रहण गर्ने बित्तिकै भर्खर हाम्रो फेरि मानिएलाई काठमाडौँमा मित्र पनि हो विश्वजी, तर शपथ ग्रहण गर्ने बित्तिकै यदि हुन्छ भने त देश।
हामीले बिर्सनु हुँदैन। हाम्रो राज्य सञ्चालन गर्दै गर्ने कार्यकारी निकाय र संवैधानिक सम्मानित निकायहरूका बीचको संवादहीनता यो अत्यन्तै गम्भीर र अत्यन्तै संवेदनशील विषय हो र यसैको सेरोफेरोभित्रबाट हाम्रो सदनलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। सदनको सञ्चालन यद्यपि पछिल्लो समयमा बिस्तारै यसलाई व्यवस्थित गर्ने दिशातर्फ हामीहरू सबै लागिराखेका छौँ। यद्यपि सुरुवाती दिनहरू बिर्सिएर 2-3 महिना अगाडिको कुराहरूलाई बिर्सिएर अगाडि हिँड्न सक्ने अवस्था पनि छैन र त्यहाँ व्यक्त भएका अभिव्यक्तिहरूले निचोड नपाउँदैखेरि आइराखेका यस्ता विधेयकहरूका प्रति हामीहरू थप गम्भीर हुनै पर्ने हुन्छ। अर्को कुरा, राज्य सञ्चालन गर्दै गरेका निकायहरूमा मन्त्री परिषदका विशेष गरी सदस्यहरू जसरी लगाम बेगरको अभिव्यक्तिहरू सार्वजनिक गरिराख्नु भएको छ, जवाबदेहीको थाहा छैन, सबतिर सम्झौता या सहमतिको नाटकहरू प्रदर्शन गरिराख्नु भएको छ र घटनाक्रमहरू घटेको होइन, थप बढिराखेको छ। यो पृष्ठभूमिमा सँगसँगै हाम्रो मुलुक जो राजनीतिक रूपमा पनि अत्यन्तै तरल छ, संवैधानिक रूपमा संवैधानिक निकायले चिनेको, संविधानले चिनेको महत्त्वपूर्ण अङ्गहरूको बीचको संवादहीनता छ। संवैधानिक निकायहरूका प्रति प्रश्न चिन्ह स्वयं जनताले उठाइराखेको छ, सम्मानित सदनले उठाइराखेको छ। यही बेलामा हाम्रो मुलुक अन्तर्राष्ट्रिय क्रीडा स्थल बन्दैछ कि भन्ने आशंकाहरू थप अहिलेको अवस्थामा बढिरहेको अवस्था छ। त्यही बेलामा हामीहरू राष्ट्रिय सेवा दल विधेयक 2083 उप सैद्धान्तिक छलफलमा बसेका छौँ। त्यसकारण मेरो विनम्रतापूर्वक आग्रह छ माननीय सबै माननीय सांसदज्यूहरूलाई, यस्तो संवेदनशील विषय जो मुलुकको अस्तित्वसँग, मुलुकको अस्मितासँग कुनै पनि बेला जोडिन सक्दछ, कुनै पनि बेला परिभाषित हुन सक्दछ यहाँभित्र लेखिएका शब्दहरू, यस्तो बेलामा सत्ता र प्रतिपक्ष भन्दाखेरि पनि माथि उठेर राष्ट्रलाई शिरमा राखेर, राष्ट्रियतालाई शिरमा राखेर आफ्नो अभिव्यक्तिहरू सार्वजनिक गर्नुपर्दछ। यसका लागि म माननीय सदस्यज्यूहरू सबैलाई मेरो विनम्रतापूर्वक मेरो आग्रह पनि छ। मैले यस विषयमा आफ्ना कुराहरू राख्दाखेरि भर्खरै मात्रै माननीय सदस्यहरूले भने जस्तै यो सोझै प्रधानमन्त्रीबाट या चाहिँ राजनीतिक निकायबाट नियन्त्रित हुन्छ भनिसके पछाडि यहीँबाट प्रश्नहरूको असंख्यौं श्रृङ्खलाहरू सुरु हुन्छ। कुनै व्यक्तिबाट नेतृत्व गरेको या कुनै पनि राजनीतिले दिशा निर्देश गरेको कुनै पनि त्यस्तो संस्था छ भने त्यो व्यक्ति र त्यो राजनीति नभएको दिन त्यो नेतृत्व गरेको संस्थाको हैसियत के हुने र उनले आफूलाई नेतृत्व गरेको व्यक्ति वा राजनीति अल्पमतमा पर्दैछ र भोलिको दिनमा अब छैन है भन्दै गर्दाखेरि उनले टेकओभर गर्ने खालको सोच राख्यो भने यसलाई जवाबदेही बनाउने अर्को निकाय के हो? यो अत्यन्तै सोच्नुपर्ने कुरो छ। म यो फेरि तपाईँहरूको ध्यानमा जाओस्, यसमा गम्भीर हुनुहोस्। म चाहन्छु कुनै पनि निकायलाई इन्स्टिट्युसनले, कन्स्टिट्युसनले, चेन अफ कमान्डले त्यसलाई नियन्त्रित गर्न सकेन भने, त्यो अनियन्त्रित भएर गयो भने र अहिलेको जस्तो हाम्रो मुलुकको जो देखा परिरहेको छ, हामीहरू स्वयं संसदमा भुक्तभोगी भइरहेका छौँ, सत्तापक्ष पनि प्रतिपक्ष पनि। हाम्रा विषयहरू सत्ताको कुनै पनि सीमाले या पार्टीको व्हिपको सीमाले या व्हिप लागे नलागे पनि पार्टीभित्रको विचारले बाँधेको छैन। हाम्रा विचारहरू आइराखेको छ, कहिले राष्ट्र प्रेमसँग गाँसिएर आएको छ, कहिले पार्टीको विचार बनेर आएको छ, जे जे भएर आएको होस्। तर अहिलेको अवस्थामा नियन्त्रण गर्नका लागि नियन्त्रण बेगरको बेलगामको घोडा भन्ने सोच हामीले राख्यौँ भने पछाडि त्यो दुर्भाग्यतर्फ नै त्यसले त्यो दुर्भाग्यतर्फ जाने हो। त्यसकारण यसलाई कुनै पनि एउटा वैधानिक संस्था या संविधानले या यसको चेन अफ कमान्डले यसलाई नियन्त्रित गर्न नसकिने खालको वातावरण हामीले सिर्जना गरिराखेर जाने खालको अवस्था हो भने मैले फेरि पनि सुरुमै भने यो संवेदनशीलतामाथिको गम्भीरता र यसमा थप तपाईँहरू गम्भीर हुनुहोस्, यसकारण पनि मेरो उपस्थिति हो भनेर मैले यहाँहरूलाई भन्न खोजेको त्यही हो। त्यसमाथि यसमा धेरै कुराहरू छ, म यसमा धेरै कुरा धेरै जान्न चाहन्न, किनभने धेरै माननीय सदस्यज्यूहरूले भन्नुभएको छ। मैले विनम्रतापूर्वक मेरो कुरा राखेको हो, यसमा कुनै आग्रहहरू छैन, तर सचेत हुँ भन्ने विनम्रतापूर्वक विनय चाहिँ छ यसमा। त्यसकारण र त्यसमाथि हामीले के कुराको परिकल्पना गर्यौँ भन्दाखेरि एउटा नैतिक शिक्षा, राष्ट्र एकताको निम्ति राष्ट्रभक्तिको कुरा हामीले विद्यालयबाट, विद्यार्थीहरूबाट हामीहरूले परिकल्पना, यो अत्यन्तै राम्रो कुरा हो। माननीय मन्त्रीजीको भावनाका प्रति मेरो सम्मान छ, किन राष्ट्रिय एकता, राष्ट्रभक्ति, एकले अर्कालाई सम्मान गर्नुपर्ने कुरा, नैतिक चरित्रका कुराहरू यी अत्यन्तै आदरणीय हुन्छ, सम्मानित हुन्छ। तर यसको खोलमा छिपेर आएको कुनै त्यस्ता खालका नियतहरू छ भने त्यो नियतले आज मैले ल्याएको हुँ, यसलाई चाहिँ पास गर्न सके भन्दाको एउटा गर्व त तत्काल मिल्ला, तर आउने दिनहरू यसले थप पीडा नै दिन्छ। म त्यो राख्दै मलाई एउटा अनुभव छ। म सानोमा मैले इन्डियामा पनि पढेको थिएँ, वेस्ट बेङ्गलमा। त्यहाँ एनसिसी भन्ने छ। त्यो एनसिसीको सुरुवात पनि राष्ट्रभक्तिसँगै गाँसिएको थियो, राष्ट्रिय एकतासँगै गाँसिएको थियो। आजको मितिमा पनि तपाईँहरू गएर सोध्नु होला एनसिसी क्याडेटहरूलाई र त्यो सञ्चालन गर्ने स्कुलका या कुनै पनि त्यहाँको दिग्गजहरूलाई, त्यो एनसिसीको परेडबाट, त्यहाँबाट सिकिएको अनुशासनबाट राष्ट्रभक्ति उहाँहरूले कति प्राप्त गर्नुभयो, राष्ट्रिय एकताको निम्ति उहाँहरूले आफूलाई कति समर्पित गर्नुभयो होला। तर अझै पनि त्यसको उपादेयता के हो, अहिले पनि त्यो अन्यल जस्तो देखिएको अवस्था छ। अर्को कुरो के छ भन्दाखेरि राष्ट्रभक्ति भन्ने कुरा, राष्ट्रिय एकता भन्ने कुरा त्यो परेड लाइनमा विद्यार्थीहरूलाई उभ्याएर शपथ खुवाएर सुरु हुने हो। या पत्रकार साथीहरू पनि हुनुहुन्छ, म सबै साथीहरूलाई सोध्छु, शपथ खुवाएर र सैन्यको पोसाक लगाएर, फुलिवाला या जे हो सैन्यको पोसाक लगाएर राष्ट्रिय एकता र राष्ट्रिय भक्तिको सुरुवात हुने हो? यसो होइन होला। राष्ट्रिय एकता र राष्ट्रिय भक्तिको कुरा भन्ने कुरो तपाईँले स्कुलमा पढ, आज त तपाईँ यहाँ आदरणीय यहाँ सरकार सञ्चालन गरिराख्नुहुने माननीय मन्त्रीजी हुनुहुन्छ, यहाँ हामी सबै हामी सांसदहरू छौँ, सभापतिजी लगायत सबै जिम्मेवार साथीहरू छौँ। हामीहरू हाम्रो स्कुलमा विद्यालयमा हामीले प्राप्त गरेको शिक्षक विद्यालयले खोजेको जस्तै छ, हामीले पढाउँदै गरेको पाठ्यक्रम हामीले भनेको जस्तै छ या छैन? हामीले नैतिकताको पाठ, राष्ट्रभक्तिको कुरा, राष्ट्रिय एकताको सान्दर्भिकता शपथ र सैन्य पोसाकबाट खोज्ने हो या स्कुलको संरचनाबाट खोज्ने हो, पाठ्यक्रमबाट खोज्ने हो, टिचर्सहरूको उपस्थितिबाट खोज्ने हो? यसमा अत्यन्तै गम्भीर हौँ हामीहरू। म यो पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अर्को मेरो धेरै कुरा छैन, अब एउटा कुरा भन्न चाहन्छु। यद्यपि थुप्रै कुराहरू यहाँनिर तपाईँहरूले राख्नुभएको छ, अनि मान्यज्यूहरूले भन्नुहोला यसमा संशोधन आएको छ, हामी यसमा फेरि पनि कुरा गरौँला। मलाई अर्को के लागिराखेको छ भन्दाखेरि यसले लक्षित गरेको वर्ग र भूगोल कुन हो? मैले जति पनि मेरो जानकारीमा राखेँ, यसले दूर दराज र त्यसलाई पनि एकछिन छोडिदिउँ, यसले लक्षित गरेको वर्ग।